What's up guys, welcome to Nepali MMA and Boxing. So आजको UFC fight night card चाहिँ जस्ट सकिएको छ र त्यसको फाइटहरूको बारेमा यस भिडियोमा हामी डिस्कस गर्न गइरहेको छौँ होइन। सुरुमा त I was so impressed with the Fluffy Hernandez performance होइन, बट अब मैले पहिलाको भिडियोमा नि यो फाइटको लिस्टहरूमा अलिकति इन्ट्रेस्ट लागेको फाइट त्यही को मेन इभेन्ट र मेन इभेन्ट थियो होइन। सो अब फ्लफी हर्नान्डेजको बारेमा त धेरै कुरा गर्न मन छ होइन, गर्छौँ पनि होइन, बट फर्स्ट चाहिँ हामी को मेन इभेन्टबाट जाउँ होइन। सो को मेन इभेन्टमा चाहिँ स्टिभ एर्सिक भर्सेस ओडी अस्बर्नको बिच म्याच भएको थियो होइन। अब म्याच स्टार्ट हुँदाखेरि त फर्स्ट राउन्डमा जे होस् ओडी अस्बर्न र स्टिभ एर्सिकको अब दुइटैको स्ट्राइकिङको कम्पेयरमा चाहिँ अलिक ओडी अस्बर्न चाहिँ स्टिभ एर्सिकभन्दा अलिकति जे होस् फास्ट देखिरहेको थियो होइन। अब ज्याबहरू ओडी अस्बर्नको चाहिँ ल्यान्ड गरिरहेको थियो होइन। अनि ओडी अस्बर्नले अलमोस्ट अब जे होस् स्टिभ एर्सिकलाई रक गरिदिएपछि अलमोस्ट त्यसमा नकआउट गर्न लागेको थियो होइन, बट स्टिभ एर्सिकले आफ्नो जे होस् कम्पोजर चाहिँ होइन अलिकति मेन्टेन गरेर जे होस् अलमोस्ट नकआउट हुन लागेको सिचुएसनमा फेरि अनि टेक डाउन एटेम्प गरेर गरेर होइन जे होस् आफूलाई चाहिँ नकआउट हुनुबाट त बचाएको थियो होइन। फेरि त्यसपछि पनि स्क्र्याम्बल भएपछि नि फेरि नेक्स्ट टाइम पनि फेरि स्टिभ एर्सिकले सिङ्गल लेगमा अट्याक गर्दाखेरि फेरि त्यसमै ओडी अस्बर्नले अट्याक गरेर अलमोस्ट फेरि स्टिभ एर्सिकलाई नकआउट गर्न लागिसकेको थियो होइन। अब मैले त अब जे होस् अब प्रिडिक्सनमा त स्टिभ एर्सिकले नै दिए पनि मैले त अब यो मेरो प्रिडिक्सन ठिक होस् नहोस् त्यो त अर्कै कुरो होइन, बट स्टिभ एर्सिक त अब यो फाइटभन्दा अगाडि 3 फाइट लुजिङ स्ट्रिकमा थियो अलरेडी होइन। सो अब स्टिभ एर्सिकलाई आफ्नो ऱ्याङ्कमा होइन जे होस् बचाउनु छ भनेदेखि he have to win this match anyway होइन। बट स्टिभ एर्सिकले फर्स्ट राउन्डको लास्टमा गएर केही अब उसको पनि मोमेन्टमहरू त क्रिएट भएको थियो होइन। सो अब सेकेन्ड राउन्ड स्टार्ट भएपछि चाहिँ स्टिभ एर्सिकले चाहिँ अलिकति आफ्नो गेममा केही मात्रामा फर्स्ट राउन्डमा भन्दा केही अलिकति एडजस्ट गर्न सकेको जस्तो देखिरहेको थियो होइन। अब फेरि ओडी अस्बर्नले पनि सेकेन्ड राउन्डमा पनि जो पन्च त एउटा एकदमै सिग्निफिकेन्ट स्ट्राइक त ल्यान्ड गरेको थियो, बट ओभरअल स्टिभ एर्सिकले सेकेन्ड राउन्डमा पनि फेरि अब जस वेल राउन्डेड गेम देखाएर होइन, स्ट्राइकिङ प्लस अब मिक्सअप गरेर होइन, ग्राप्लिङ गरेर अलिकति जो सेकेन्ड राउन्ड त स्टिभ एर्सिकलाई दिँदा पनि ठिकै जस्तो लागेको थियो होइन। सो अब थर्ड राउन्डमा त अब स्टिभ एर्सिक र ओडी अस्बर्नको अब फाइट त अब जसकोमा पनि जान सक्थ्यो होइन, बट अब उनीहरू दुइटाले जो ज्याबहरू त ल्यान्ड गरिरहेको थियो, बट राउन्डको बिचमा गएर स्टिभ एर्सिकले ओडी अस्बर्नलाई जो टेक डाउन लिएपछि त्यसमा नै अब ग्राप्लिङ डोमिनेन्ट पोजिसनमा होइन अब सबमिसनहरू नै अटेम्प गरेको थियो होइन। So by the end of the fight the result was inside of Steve Erceg, so he wins the fight by decision with 29-28 होइन। अनि अब मैले अहिले नै यो इन्स्टाग्राममा यस्तो कमेन्टहरू यस्तोहरू हेरेको छैन, but I am for sure there will be people talking about this was a robbery, something like that होइन। But in the end victory was towards Steve Erceg, so congratulations to Steve Erceg होइन, after a long long losing streak होइन, अब 3 फाइट लुजिङ स्ट्रिक पछि होइन। सो अब चाहिँ मेन इभेन्टको कुरा गरौँ होइन। यो main event was between Roman Dolidze versus Anthony Fluffy Hernandez. Guys, Anthony Hernandez होइन is a real deal के। अब मैले लास्ट टाइम फाइटको प्रिडिक्सनको भिडियोमा पनि Anthony Hernandez he fights like someone's like Khabib Nurmagomedov होइन, just breaking down the mentality of the opponents होइन, taking opponents to the deep ocean होइन। सो अब मैले पर्सनली भन्नुपर्दा एन्थनी हर्नान्डेजको चाहिँ यो मैले सेकेन्ड टाइम फाइट हेरेको हो होइन। अब उसले त्योभन्दा अगाडि ब्रेन्डन एलनभन्दा अगाडि पेरेरासँग पनि, I mean फेरि पेरेरा भन्नाले एलेक्स पेरेरा नभइकन जे होस् अलिकति फुल नेम त मैले बिर्सेँ होइन, पेरेरा होइन, जे होस् ब्राजिलियनै फाइटर हो। उसलाई पनि लास्ट टाइम अब जे होस् एकदमै डोमिनेन्ट भिक्ट्री लिएको थियो होइन, जस्ट ब्रेकिङ डाउन गरेर उसलाई पनि जे होस् फिनिस गरेको थियो होइन। अब त्यो मैले त्यो अलिअलि थोरै हाइलाइट चाहिँ हेरेँ, फुल डिटेलमा त फाइट हेरेको थिएन होइन। त्यसपछिको मैले चाहिँ ब्रेन्डन एलेनसँग चाहिँ फर्स्ट इयर म्याच हेरेको थिएँ होइन। अब त्यो म्याचमा त जे होस् अब अलमोस्ट एन्थोनी हर्नान्डेजले अब जे होस् स्ट्राइकिङ भन्दा नि अलमोस्ट फोकस अन ग्राप्लिङ मात्रै गरेर गरेर अब जे होस् आजको जस्तो फाइट त इन्ट्रेस्टिङ खालको त थिएन, but victory was that time also on the Anthony Hernandez होइन। सो अब आजको यो रोमन डोल्जे भर्सेस एन्थोनी हर्नान्डेजको चाहिँ अलिक इन्ट्रेस्ट लाग्नेको कारण चाहिँ किन भनेदेखि यो चाहिँ अब fight of the middleweight champion to go for होइन नियर टु टाइटल कन्टेन्डर होइन। अब रोमन डोल्जे पनि अब जो युएफसीको मिडल वेटमा ऱ्याङ्किङमा 9मा थियो भनेदेखि अब एन्थोनी हर्नान्डेज 10मा थियो होइन। सो अब दुवैजना विनिङ स्ट्रिकहरूमा गइरहेको थियो होइन। सो अब म्याच स्टार्ट हुँदाखेरि त अब रोमन डोल्जे चाहिँ सम काइन्ड अफ जो डिस्टेन्सहरू त अब म्यानेज गरिरहेको थियो होइन। अब एन्टोनी हर्नान्डेजले पनि अब मैले लास्ट टाइम ब्रेन्डन एलनसँग देखेको जस्तो त्यो ग्राप्लिङ पुरै अब सुरुमै ग्राप्लिङमा नगइकन सम काइन्ड अफ जो स्ट्राइकिङमै अलिकति फोकस गरे जस्तो लागिरहेको थियो होइन। सो अब त्योमा त अलिकति रोमन डोल्जेले नि वाज डुइङ गुड होइन, बट एन्टोनी हर्नान्डेसले अब जे होस् रोमन डोल्जेलाई होइन त्यो क्लिन्च पोजिसनमा पाएपछि त्यहाँबाट होइन एल्बोसहरू होइन सब पन्च पन्च किक सिक सब ल्यान्ड गरिरहेको थियो होइन। अब रोमन डल्जेले पनि एन्थोनी हर्नान्डेजलाई त जे होस् पन्च पन्च होइन उसले पनि फेस चिनहरूमा त पन्च त ल्यान्ड गरिरहेको थियो होइन। बट एन्थोनी हर्नान्डेज चाहिँ होइन अब ऊ त पुरै एकदमै हाई प्रेसर क्या, अब उसले त जे होस् पुरै मुखमा उसलाई नै लागेपछि पनि ल कमान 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 हुँदै अगाडि बढिरहेको थियो होइन। सो अब बाई the way होइन अब फर्स्ट राउन्डको 1 मिनट बाँकी हुँदा नै रोमन डल्जेले I think he was already broken down होइन। अब 1 मिनट मात्रै बाँकी हुँदाखेरि नै उसले अलरेडी घडी हेर्न सुरु गरिसकेको थियो होइन केजको उमा होइन। सो अब सेकेन्ड राउन्डमा पनि अब त्यस्तै एन्थोनी हर्नान्डेजले होइन पुरै डोमिनेन्ट पोजिसन गरिरहेको थियो होइन। He was breaking down होइन। अब जुन उसलाई होइन टेक डाउन त होइन, but he wanted to take him down होइन। जुन बेला नि पोजिसन पनि सबै डोमिनेन्ट पोजिसनहरूमा थियो होइन। सेकेन्ड राउन्डको अलमोस्ट त्यो के अरे ग्राप्लिङ एक्सचेन्ज त नभनौँ, टेक डाउन गरेपछि जे होस् ground and pound ground and pound गरेर एन्थोनी हर्नान्डेजले अलमोस्ट फिनिस गरिसकेको थियो, बट टाइम पनि ठ्याक्कै सकेको थियो होइन। अब Anthony Hernandez and his team was already celebrating होइन, बट अब हर्ब डिनले चाहिँ फेरि अहिले एकछिन पक अहिले नै गेम सकेको छैन होइन। सो अब अझै कन्टिन्यू the round भनिरहेको थियो होइन। रोमन डल चाहिँ अलरेडी ब्रोकन डाउन होइन। अब उसलाई अब थर्ड राउन्डमा अब we know that होइन, we can see in his face होइन। अब उसलाई त्यो थर्ड राउन्डमा जानुलाई अब मनै थिएन होइन, already he was broken down होइन। फेरि त्यसमा पनि अब जे होस् एन्थोनी हर्नान्डेजले रोमन डल्जेलाई होइन वेनेभर टेकिङ डाउन अब सबमिसन एटेम्पहरू गरेर होइन he was just होइन टर्चरिङ होइन beating the shit out of Roman Dolidze होइन। Anthony Hernandez was doing Merab shit in front of Roman Dolidze होइन, किनकि मेराब पनि अब he also take people to the deep ocean होइन। उसले पनि रोमन I mean sorry Merab डिभालिस्भिलीले पनि आफ्नो अपोनेन्टहरूलाई होइन कसरी ब्रेक गर्छ होइन, जो युजिङ हिज होइन कार्डियो एज अ वेपन होइन मेराब डिभालिस्भिली होइन। सो एन्थोनी हर्नान्डेजले होइन इन the in round फोरमा गएर होइन रोमन डल्जेको धुलो पिटो बनाएर होइन मेबी यो युएफसी मिडल वेटको उमा मैले यस्तो dominant after long long time हेरेको होला यार होइन। It was so so much dominant from the Anthony Hernandez side होइन। अब Roman Dolidze last time he was looking good against Marvin Vettori होइन, बट बाई the way अब अहिलेको सिचुएसनमा against Merab Vettori everyone looks good होइन। सो अब इभन ड्यानियल कोर्मियर होइन उसले पनि कमेन्ट्रीमा गएर Anthony Hernandez is my favourite fighter of right now होइन। अब जे होस् he was also praising Anthony Hernandez होइन। Anthony Hernandez is a real deal man होइन। अल्दो ऊ चाहिँ अमेरिकन ब्याकग्राउन्ड भए पनि होइन अमेरिकन रेस्लिङहरूको कस्तो क्रिटिसाइज भइरहेछ होइन। अब त्यो बोनिकल जस्तो अब यो मसँग यो पुरा रेस्लिङ ब्याकग्राउन्ड छ भन्नेहरू पनि अब आरडिआरको खाएर अब पल्टिहाल्यो होइन। बट जोक असाइड होइन, अब एन्थोनी हर्नान्डेजको होइन अब रेस्लिङ चाहिँ समथिङ एल्सै छ होइन। अब नट टेक्निक्यालिटीको उमा भन्नुपर्दा अब दागिस्तानी अब यति क्यासकसन यो रिजनको यो हमजा चिमाएभहरूको जस्तो लेभलको टेक्निक्यालिटी नभए पनि but he has that style of mixing grappling and striking together होइन। So shout out to Anthony Hernandez यार, you impress me होइन। सो मैले पहिलाको लास्ट टाइम यो प्रिडिक्सनको भिडियोमा नि मैले भनेको थिएँ नि होइन, ला if someone can challenge against Khamzat Chimaev होइन, it maybe it is this man Anthony Hernandez होइन। बट अब राउन्ड वानको अब त्यो उसको अब हमजा चिमाएभको अब रेस्लिङ भनेको त अब होइन पुरा सिक एन्ड डिस्ट्रोय होइन, we all know that होइन। बट एन्थोनी हर्नान्डेजसँग पनि होइन उसँग पनि कार्डियो छ होइन, maybe he can defense the take down from Khamzat Chimaev होइन, we don't know होइन। सो अब हमजा चिमाएभको त अब नेक्स्ट म्याच ड्रिकस डुप्लेसिससँग हेर्नै बाँकी छ होइन, it's gonna be the banger too होइन। त्यसको बारेमा नि कुरा गर्नेछौँ होइन पछिको होइन। But by the way this night was for Anthony Hernandez and I am impressed with you man. So guys होइन, यो भिडियोहरूलाई लाइक गर्दै गर्नु होला होइन, च्यानललाई सब्सक्राइब गर्दै गर्नु होला होइन। Keep motivate yourself, peace, thank you.